अमेरिका बसाइका लागि चिठ्ठा पर्ने आसमा डाइभर्सिटी भिसा डीभीको आवेदन भर्न राहदानी नम्बर अनिवार्य गरिएपछि अहिले जिल्ला प्रशासन कार्यालय र राहदानी विभागमा पासपोर्ट लिन आवेदन बुझाउनेको भीड बढेको छ। राहदानी लिनेको संख्या अरू बेलाभन्दा अहिले दोब्बरले बढेको अधिकारीहरूको भनाइ छ।
अमेरिकाले हरेक वर्षझैँ यस पटक पनि डीभी चिट्ठाको आवेदन खोलेको छ। विगतका वर्षमा भन्दा यस पटक फरक के छ भने आवेदन भर्न राहदानी नम्बर अनिवार्य चाहिन्छ। त्यही कारण गएका वर्षहरूमा सिधै साइबर र सेवा केन्द्र धाउनेहरूको भिड यतिखेर जिल्ला प्रशासन कार्यालय र राहदानी विभागमा देखिएको छ।
डीभी चाहिँ म यो इन्टर गर्नेदेखि नै मैले भरेको होइन। अनि अब अहिले चाहिँ यो पासपोर्टको सिस्टम बनाइदिएछ। अनि पासपोर्ट सिस्टम बनाउँदाखेरिमा पासपोर्ट बनाउनु पर्ने भयो, त्यही भएर पासपोर्ट बनाउनु म कैलालीबाट यता आएको।
पहिला चाहिँ डीभी भर्ने के अरे डीभी भर्दाखेरि पासपोर्ट चाहिँदैन भन्ने सिस्टम थियो, अहिले चाहिँ पासपोर्ट चाहिन्छ भन्नु भएर अब।
डीभी भरेकै आधारमा अमेरिका जान पाइने होइन। डीभी त एउटा चिट्ठा हो, तर डीभी चिट्ठा पर्ने आशमा राहदानी बनाउनेहरूको भिडले राहदानी विभाग परिसर दिनौँ भरिन्छ।
डीभी भर्नकै लागि हो। अब पहिला थिएन नि त, अहिले अब डीभी भर्नको लागि भनेर पासपोर्ट नै चाहिने भयो, अनि त्यही भएर।
डीभी पर्ने प्रयोजनकै लागि राहदानी बनाउन काठमाडौँ आउने युवाको सङ्ख्या ठूलो छ। विभागमा दशैं अघि दैनिक 700 देखि 800 जनासम्मले राहदानीका लागि निवेदन दिन्थे, तर दशैं सकिएपछि दैनिक 1600 आवेदन पर्न थालेको छ। डीभीको आवेदन भर्ने म्याद कार्तिक 19 गतेसम्म रहेकाले राहदानीका लागि आवेदन दिनेको सङ्ख्या दिनदिनै बढ्दो छ।
अमेरिकाको लागि इमिग्रेन्ट डाइभर्सिटी भिसा इडिभीको चाहिँ त्यो लटरी खुलेको हुनाले पनि त्यसका लागि पेस गर्नलाई अनिवार्य राहदानी नम्बर आवश्यक पर्ने भन्ने प्रावधान राखिदिएका कारणले पनि अब धेरैजसो यहाँ अहिले हामीसँग चाहिँ आवेदन पेस गर्न आउनुहुने मध्ये 10जना 15जनामा 10जना चाहिँ डीभीको लागि हुनुहुन्छ भनेपछि 2/3 चाहिँ डीभीको लागि फार्ममा भर्नको लागि आवेदन गर्न आउनु भएको छ पासपोर्टको लागि।
अमेरिकाले नेपालसहित विभिन्न मुलुकबाट वर्षेनी 50,000लाई डीभी मार्फत कानुनी रूपमा आफ्नो मुलुकमा बसोबासको अनुमति दिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।